हामी ड्रिमल्यान्डमा च्यालेन्ज गर्नेवाला, त्यो च्यालेन्ज के हुनेवाला छ तपाईँहरू देखिहाल्नुहुनेछ। सो देख्न सक्नुहुन्छ ड्रिमल्यान्ड। हात खुट्टाहरू सबै कामेर त म त अनि मुवालै छोडिदिन्छु जस्तो भइहाल्यो नि यार। ड्रिमल्यान्ड आइपुगिसक्यौँ। ड्रिमल्यान्डमा चाहिँ के के छ त यहाँ जनावरहरू, त्यो चाहिँ तपाईँहरूले पछाडि देख्न सक्नुहुनेछ। मुर्दा बाघ र तपाईँलाई म अर्को खतरा चिज देखाउने छु, हात्ती। त्यो चाहिँ जिउँदो हात्ती र तपाईँलाई त्यो मुर्दा हात्ती पनि देखाउने छौँ। र त्योभन्दा पहिला चाहिँ तपाईँलाई म जिउँदो हात्तीसँग भेटाउने छु। आउनु चाहिँ यहाँनिर भाग्दै हुनुहुन्छ हात्ती। स्विमिङ पुल चाहिँ उपस्थित भइसके। यो म्युजिकले चाहिँ गाह्रो बनाउने हो क्या मलाई, म्युजिक बजेपछि कपिराइट लागिहाल्छ। स्विमिङ खेल्ने ठाउँ चाहिँ यो स्विमिङ। साथीभाइहरू, अब चाहिँ म यता चाहिँ बुङ्गै बुङ्गा केटै केटा मात्र भयो। अब म केटीतर्फ जान्छु किनकि मैले केटीलाई जिस्काउनु पर्ने हुन्छ। Let's go.
ल ल ल
गाइजहरू, हामी चाहिँ च्यालेन्ज गर्दैछौँ भाइ र म चाहिँ स्विमिङ च्यालेन्ज। यहाँबाट हामी को छिटो पर पुग्छ त्यो मान्छेले जित्छ, त्यो मान्छे हार्ने मान्छेले गएर केटी बोलाउने। ए
ल आउनु।
ल है, कसले हार्यो है? ल है ल है ल है, कम्पिटिसन भइरहेछ, कसले जित्ने है?
मलाई चिती छोड्यो
भाइले जिते है, लु भाइले जिते। अब उसको के भनाइ छ अब पुरा गर्नु पर्यो हार्नेले।
ल, मैले च्यालेन्ज हारिगएँ नि। साथीभाइहरू पौडी खेलेको त देखिहाल्नु मलाई उल्टी भाइले मलाई हराइदियो यार। उफ, तर अब केही छैन, च्यालेन्ज भनेको च्यालेन्ज नै हो। मैले त्यो च्यालेन्ज पुरा गर्नुपर्ने हुन्छ। ल देऊ मलाई जो भन्छ म त्यो कोमा गएर गफ गरिदिन्छु। तर अर्काको बुढीको चाहिँ नदेऊ है, अर्काको बुढीको फेरि बोलाउँदाखेरि झ्याउ हुन्छ। म भिडियो बनाए बनाए भन्छु यस्तो यस्तो थियो, यस्तो यस्तो भयो भने हार्यो नि त अब। उफ, तर लास्ट गाह्रो भयो यार चिसोले गरेर, एकदम धेरै गाह्रो हुँदो रहेछ होइन भाइ? भाइले चाहिँ मलाई भनिसकेको छ केटी कुन केटी अरे? ऊ गरेको कालो कालो केटी, यही यही यताको।
निलो केटा परेको छ नि रातो।
ल उयो बहिनीलाई चाहिँ मैले बोलाउनु पर्ने के के भन्नुपर्छ ल भन, यहीँ भन पुरा।
जे पनि भन्नु, गफ गर्नु, एकछिन गफ गर्नु नि।
हो
आइहेलो, नाम के हो भनेर सोध्नु।
ल, मैले गर्नै पर्ने हुन्छ क्या यो कुरा चाहिँ। ल त फोन म दाइ, मैले गर्नै पऱ्यो होइन त, सबै उता गयो। बहिनीहरूलाई नै मैले खोजिरहेको थिएँ, ऊ बहिनीलाई बोलाउनु पर्ने हुन्छ मैले चाहिँ। हाई पुनो, हाई। ल भाइ मैले बोलाएँ हेर है। ल हाई पुनो, के हो तिम्रो नाम? देख्यो एकजना होइन तिनजनालाई बोलाएँ। हजुर के भन्नुभयो? तपाईँको नाम के हो? प्रश्न के छ अरे? प्रश्न लिम्बू। देख्यो अब अरू के छ? हो हामीले चाहिँ एउटा सानो च्यालेन्ज गरेका थियौँ उयो भाइ र मैले, यहाँबाट उपरसम्म यस्तो पल्टेर खेल्ने च्यालेन्ज थियो। त्यो भाइले चाहिँ मलाई हरायो। त्यस कारणले चाहिँ हाम्रो पनिसमेन्ट चाहिँ के थियो भने मैले चाहिँ एकजना छोरी मान्छेलाई बोलाउनु पर्ने, बोलाएर उसको नाम सोध्नु पर्ने, को हो के हो कहाँ बस्ने सोध्नु पर्ने थियो। त्यो मैले त्यो च्यालेन्ज चाहिँ म हारेपछि त मैले त्यो कुरा त पुरा गर्नु पऱ्यो नि त। सो मैले चाहिँ गरिसकेको छु भाइ, कहाँ हो देख्यौ नि मैले गरिसकेको छु। ल यहाँनिर हो, यहाँ भिडियो बनाऊ। सो अनि मेरो आउनु तल, आऊ तल र बहिनीको नाम चाहिँ परिस्मा, प्रश्न लिम्बू। अनि हामी दुईजना चाहिँ च्यालेन्ज चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ। सो योभन्दा अरू केही छ दिदी? केही पनि छैन। अब फेरि नेक्स्ट च्यालेन्ज गर्ने हो। अब चाहिँ यसरी नेक्स्ट च्यालेन्ज।
गर्ने अर्को नगरौँ।
तिमीलाई पनि त मैले हराउनु पऱ्यो नि त, मैले हराएर। ल thank you so much तपाईँलाई बोलिदिनु भयो
कामेर निस्कल हात आँटिसक्यो ऊ, थरथर थरथर भइरहेछ
नसमाउनु तपाईँ। मैले जितेको के हो?
ल
अब एउटा आऊ, अब नाकदेखि हानेर
जाडोले यस्तो कामिरहेछ थरर कसम हो।
अनि छिमेर त
पुरै थरर भइरहेछन् जाडोले। चिसो छ।
ए मुनिबाट होइन, माथिबाट होइन दिदी।
ल मुनिबाट देखिरहेको छ।
दिपले जित्यो। अब त्यसको पनिसमेन्ट।
लु है, भाइले हार्यो है, अब दिपले जित्यो है, दिपले। ऊ त बिच बाटोमा आउँदैछन् लखर लखर कछुवाको तालमा होइन,
यता चाहिँ
यता खरायोको तालमा आइपुगिसक्यो।
के बोल्ने हो, म त बोल्नै नसक्ने भयो। त तपाईँहरूले देखिहाल्नुभयो नि, अघि चाहिँ म उत्तानी खेल्दाखेरि चाहिँ म हारेको थिएँ, किनकि मसँग त्यो कन्फिडेन्स तागतै नभएर हो क्या। अनि नेक्स्ट अहिले खेल्दाखेरि चाहिँ भाइ हाऱ्यो, मैले जितेँ। भाइलाई चाहिँ उपरबाट फर्किन फर्किन उहाँ हुँदा हुँदै म यहाँ आइपुगिसकेको थिएँ। भाइ तिमी अब च्यालेन्ज उयो गर्न रेडी छौ नि? हँ, बहिनीहरूसँग होइन, अन्टी अन्टी दिनुपर्छ आज भाइलाई, अन्टी अन्टीसँग दिने हो। तर गल्नु चाहिँ गलिँदो रहेछ। को दिने त अब ल चुज गर्नु। उपरको अलिकति कालो कालो मान्छे दिनु कि अब आन्टी आन्टी। आज चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्टहरू त ल्याउनु पऱ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ मैले पुरानो पुरानो मान्छेहरूलाई, अलिकति एज बढेको मान्छेलाई, सानो बच्चाहरूलाई त्यो दिनुपर्छ। बोल्नलाई कन्फिडेन्स पनि हुन्छ, कम्फर्टेबल पनि हुन्छ नि त। भर्खरलाई दियो भने चाहिँ जिस्काएको जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि तिमी उपरको त्यो दिदीलाई बोलाउनुपर्छ। ल ठिक छ, उपरको। भाइ चाहिँ साह्रै लजायो। भाइलाई चाहिँ म अप्सन दिन्छु, जुनै केटीलाई भए पनि गएर जिस्काउ ल, जुनै केटीलाई गएर भए पनि बोलाउनु चाहिँ पऱ्यो ल। रेडी? जुनैलाई भए पनि ल, झर ल, झर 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 झर, let's go let's go, झर झर छिटो। अघि चाहिँ मैले उपरको बहिनीहरूलाई जिस्काएको, मतलब जिस्काएको होइन, बोलाएको थिएँ। सो नाम चाहिँ के फेरि बिर्सेँ भरे भिडियोमा नै हेरेर मैले थाहा पाउनु पर्ने हुन्छ। सो ल ल छिटो न, झर झर झर, अरे अरे झर, भाइ झर्दैन बसिरहन्छ। ल ल फोन।
तपाईँ आफै आउनु।
ए ल न, तिमी आफै जाऊ न, माथिबाटै जान्छु नि त। ल ल। अनि